अपाङ्गता भएका व्यक्तिहरू समाजमा कुनै न कुनै तौरबाट हिंसाको शिकार भइरहेका हुन्छन्। त्यसमा पनि मानसिक अपाङ्गता भएका व्यक्तिहरूलाई समाजमा हेर्ने दृष्टिकोण अझै पनि खुम्चिएको अवस्था छ। राष्ट्रिय मानव अधिकार आयोगले अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकारको अवस्थाबारे आर्थिक वर्ष 2074-75 मा गरेको सर्वेक्षणमा 77 मध्ये 71 जिल्लामा मानसिक अपाङ्गता भएका महिला यौन हिंसाका शिकार हुने गरेको पाइएको छ। त्यसैगरी 65 जिल्लामा अपाङ्गता भएका बालबालिकाको बाल अधिकारको अवस्था नाजुक छ भने 56 जिल्लामा उनीहरूको स्वास्थ्य सेवामा पहुँच छैन। त्यस्तै 45 जिल्लामा अपाङ्गता भएका व्यक्तिहरूलाई शिक्षा क्षेत्रमा समस्या छ।
नेपालभरि कुनै पनि सडकमा हामीले कुनै महिला अथवा पुरुष देख्यौँ भने हामीसँग राख्ने ठाउँ चाहिँ छैन, एकदमै अभाव छ, एकदमै त्यो क्राइसिस छ। किनभने चाहिँ को उसको साथी बनिदिने, कसले उसलाई मानसिक रूपमा उसको काउन्सिलिङ गरिदिने, ऊ गर्भवती हुनसक्छ, ऊ दुर्व्यवहारमा परेको हुनसक्छ, रेप भएको हुनसक्छ, उसलाई कसले केयर गरिदिने? सो त्यो अवस्था चाहिँ अहिले पनि जिउका त्यो छ।
आयोगको प्रतिवेदनमा अपाङ्गता भएका व्यक्तिहरूको हक र हितका लागि सरकारसँग 90वटा माग पेश गरिएको छ। प्रत्येक सार्वजनिक भौतिक संरचना अपाङ्ग मैत्री हुनुपर्ने, सञ्चार माध्यममा अपाङ्गता सम्बन्धी विषयलाई प्राथमिकता दिइनुपर्ने, अपाङ्गतासँग जोडिएका उखान टुक्का कसैले पनि प्रयोग नगर्ने लगायतका 40 सुझाव प्रतिवेदनमा समेटिएको छ।
सरकारलाई हामीले 40वटा सिफारिस गरेका छौँ, 40वटा यहाँले हेरिहाल्नुहुन्छ। 40वटामा पनि अहिले हामीले नयाँ किसिमले के गर्यौँ भने कि विभिन्न किसिमका अपाङ्गता भएका व्यक्तिहरूको अलग अलग छुट्याएका छौँ।
जनसङ्ख्याको 10% हिस्सा ओगटेका अपाङ्गता भएका व्यक्तिहरूलाई सबै खाले हिंसाबाट बचाउने गरी कानुन बनाउन आयोगको सरकारसँग माग छ। राज्यका हरेक तवरमा उनीहरूका अधिकार सुरक्षित गर्न पछिल्लो समय काउन्ट मी अभियान पनि सुरु गरिएको छ।